रेडी गरिसकेको छ, यहाँ तयारी अवस्थामा छ। अब पिच हुनको लागि तयारी अवस्थामा गाडी बसिसकेको छ। यहाँभन्दा माथि पिच भइसकेको छ।
दर्शकवृन्द, मैले तपाईहरूलाई यो भिडियोमा बाटोको अवस्था कस्तो छ भनेर देखाउन खोजेको छु। तपाईहरूलाई मैले दमौलीबाट केही अगाडिसम्मको दृश्य मैले अर्को योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। त्यसपछिबाट दमौलीबाट केही अगाडि आएपछि त्यहाँदेखि थर्पुसम्मको बाटोको अवस्था कस्तो छ भनेर यो भिडियोमा देखाउन लागिरहेको छु। हेर्नुहोला र म धेरै बोल्नुभन्दा पनि यहाँ बाटोको अवस्था कस्तो छ भनेर देखाएको छु, आफै हेरेर महसुस गर्नुहोला।
दमौलीदेखि यता गुणादी भन्ने ठाउँमा सबै दुई साइडै पिच भइसकेको हामीले दृश्यमा देख्न सक्छौँ। यो हो गुणादी, तनहुँ गुणादी भन्ने ठाउँ। यहाँ पनि दुई साइड पिच भइसकेको छ। यहाँ पिच भइसकेर नाली सफा गर्ने काम भइरहेको हामी देख्न सक्छौँ। उतै रहेछ हो, यता नि धेरै भयो रहेछ त।
यता पनि धेरै भइसक्यो रहेछ त दुई साइडै।
धेरै पिच भएर त पोखरालाई लास्ट लास्ट पिच लगाएर।
अरे। यहाँ पुल बन्दै गरेको दृश्य देख्न सक्छौँ। त्यसैले केही भाग बन्न बाँकी रहेछ भने अगाडि पनि पिच भइसकेको छ। यो त के तुत्तुर्यो र पसले म्याग्दे। म छु अहिले म्याग्दे 3 तनहुँ म्याग्दे। म छु अहिले म्याग्देमा। यो हो म्याग्देको हाइवेको दृश्य। यहाँ पनि बाटो पिच भइसकेको छ दुवै साइड। आमामामा, धुलो के माथि उडाएकै। यहाँ पनि पुल बन्ने क्रम जारी नै छ। त्यसैले काम केही ठाउँ पिच भएको छैन भने अगाडि फेरि पिच भइसकेको छ। यहाँ पुल बन्दैछ। त नि। स्कुटरभन्दा त अगाडि जानुपर्ने भयो।
यहाँ भने एक साइड मात्र पिच भएको रहेछ, एक साइड हुन बाँकी नै रहेको हामी दृश्यमा देख्न सक्छौँ। अब बाइकमा हिँड्न पनि त्यति गाह्रो मलाई लागेन, किनकि धेरै ठाउँ पिच भइसकेको छ। धेरै ठाउँमा दुई साइडै पिच भइसकेको छ भने केही ठाउँमा एक साइड भने पनि पिच भइसकेको छ। त्यसले गर्दा पनि एक साइडमा पिच भएको कारणले गर्दा पनि यसरी हामी पिच भएतिर हिँड्न पाइरहेका छौँ। त्यसैले पनि कुनै अप्ठ्यारो असहजको महसुस भएको छैन। हामी आफ्नो गतिमा सरर हिँड्न पाएका छौँ। हामी अहिले आइसकेका छौँ थर्पु। मेला। यहाँ थर्पुमा भने बाटोको काम यस्तै देख्न सक्छौँ। यहाँ बाटो बन्दैछ र बल्ल नाली बनेको हामीले दृश्यमा देख्न सक्छौँ। बाटो पिच भएको छैन दुवै साइड। प्रथम म्याग्दे महोत्सव। यस्तो बर्खामा कस्तो महोत्सव राखे हुन्छ नि।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।